श्री प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय स्याङ्जा, खबरकलम.com, स्मार्ट अखबार.com तथा अकलावत राष्ट्रिय साप्ताहिकको संयुक्त आयोजनामा मिति 2082 साल असोज 25 गते शनिबारको दिन भिरकोट नगरपालिकाको सभामा आयोजना गरिएको स्याङ्जाको पत्रकारिता विगत, वर्तमान तथा भविष्यको सम्भावना एवं चुनौती विषयक अन्तर्क्रिया कार्यक्रम स्याङ्जा जिल्लामा क्रियाशील पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घ, विभिन्न राजनीतिक दल सम्बद्ध शुभेच्छुक सङ्गठनहरू, नेपाल पत्रकार महासङ्घ, Nepal press union, press Chaupar Nepal, Nepal press सङ्गठन नेपाल, प्रेस सेन्टर नेपाल, जनपत्रकार सङ्गठन नेपाल, सञ्चारिका समूह लगायत सम्बद्ध पत्रकार तथा स्वतन्त्र पत्रकारहरूको संयुक्त भेलाले जारी गरेको 9 बुँदे घोषणापत्र एवं यसलाई हामी सुझावपत्र पनि भनेका छौँ। स्याङ्जा जिल्लाभर विभिन्न सञ्चार माध्यममा क्रियाशील पत्रकारहरूबीच मैत्रीपूर्ण सहकार्य एवं सम्बन्ध स्थापित गर्न जोड दिने, स्याङ्जाको पत्रकारिताको ऐतिहासिक दस्तावेज तयार पार्न सबै क्रियाशील पत्रकार एकजुट भएर काम अगाडि बढाउने, पेसागत मर्यादालाई उच्च प्राथमिकतामा राख्दै पत्रकारको पेसागत सुरक्षा र आत्मसम्मानप्रति दृढ रहने वातावरण गराउने, स्याङ्जाका आम नागरिकको जनबोलीको प्रतिनिधित्व गर्दै सकारात्मक, नैतिक, सभ्य र मर्यादित समाज निर्माणमा मिडिया मार्फत सकारात्मक र सृजनात्मक भूमिका खेल्ने, सिद्धार्थ राजमार्ग स्तरोन्नतिका लागि सरकारवाला निकायको तत्काल ध्यानाकर्षण गराउने, स्याङ्जा जिल्लाको धरोहरको रूपमा रहेको आँधी खोलाको संरक्षण गर्दै यसको दोहन रोक्न सम्बन्धित निकायको ध्यानाकर्षण गर्ने, स्याङ्जा जिल्ला स्थित सार्वजनिक सेवा प्रवाह गर्ने सेवा प्रदायक निकायहरूको प्रवाह गर्ने सेवालाई जनमुखी, नागरिक मैत्री, चुस्त दुरुस्त बनाउन खबरदारी गर्ने तथा सुशासन, पारदर्शिता, मितव्ययिता र जवाफदेहिता कायम गर्न गराउन मिडिया तथा सञ्चार जगतमा निरन्तर सकारात्मक भूमिका निर्वाह गर्ने, स्याङ्जाको आन्तरिक एवं बाह्य पर्यटन प्रवर्धनका लागि सञ्चार माध्यमबाट पहल गर्दै सरकारलाई निकायबीच हातेमालो गर्ने, जिल्लास्थित सरकारी निकायहरूले प्रकाशन गर्नुपर्ने टेन्डर सूचना, लोक कल्याणकारी विज्ञापन एवं विभिन्न सूचनाहरू स्याङ्जामा सञ्चालित सञ्चार गृहहरूमा उच्च प्राथमिकता साथ प्रकाशित गर्न गराउन सम्बद्ध निकायको ध्यानाकर्षण गराउने, स्याङ्जा जन्मथलो भई स्वदेश तथा विदेशमा रही पत्रकारितामा सक्रिय सबै कलमजीवीहरूलाई भावनात्मक ढङ्गले एकजुट गराउने, स्याङ्जाको पत्रकारितामा पत्रकार महासङ्घलाई अगुवा संस्थाको रूपमा लिँदै यसलाई गतिशील र सशक्त बनाउन सबै क्रियाशील पत्रकारहरू एकजुट हुने। जीवन अर्याल खबर कलम.com प्रधान सम्पादक, नारायण प्रसाद कोइराला स्मार्ट अखबार प्रधान सम्पादक र प्रकाश डुम्रे अध्यक्ष तथा प्रधान सम्पादक अकलावर साप्ताहिक भन्ने छ। र हामी यो कार्यक्रममा चाहिँ भिरकोटमा आयोजना गरेको कार्यक्रममा हामी नेपाल पत्रकार महासङ्घ, प्रेस चौतारी, press union, press centre, press सङ्गठन, जनपत्रकार सङ्गठन, सञ्चारिका समूह लगायत अरू सबै पत्रकारहरू मिडिया हाउसको चाहिँ उपस्थिति थियो। यो विषय चाहिँ मुख्य छ। अब यो विषयसहित मैले यो घोषणापत्र एवं सुझावपत्र यसलाई हाम्रो कार्यक्रमको कोणबाट यसलाई घोषणापत्रको रूपमा लिएका छौँ, तर यसलाई सकारात्मक सबै सद्भावपूर्ण हिसाबले सुझावपत्रको रूपमा लिएका छौँ। र यो सँगसँगै मैले अलिकति सिडिओ साहबलाई यो घोषणापत्रसँगै हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो सहायक प्रमुख जिल्ला अधिकारी दीपक सरलाई पनि सम्झिँदै यो घोषणापत्र चाहिँ
आधी खोला दोहन भन्ने कुरो त सकभर हामीले अलिकति म बोल्नै पर्छ। आधी खोला दोहनलाई सकभर हामीले रोक्ने प्रयास चाहिँ गरेका छौँ र कतिपय केसमा चाहिँ हामीलाई सूचनाहरू चाहिँ यहाँहरूको सूचना पनि हामीलाई आवश्यक पर्छ।
बोल्नु।
अब सबै ठाउँमा प्रशासनको आँखा नपुग्न सक्छ होइन। अब यो के छ भने सबैको चाहिँ सहभागिता हुनु पर्यो, सबैको चाहिँ ऊ हुनु पर्यो, सबैको चाहिँ स्वच्छ मन हुनु पर्यो होइन। यो के हो भने प्राकृतिक स्रोत भनेको के हो भने प्राकृतिक स्रोतको उपयोग गर्न पाइन्छ तर कानुन बमोजिम त्यसलाई चाहिँ त्यो कानुन बमोजिम गर्नका लागि सम्बन्धित पालिकालाई त्यो अधिकार दिएको छ। त्यसले के छ भने त्यो चाहिँ प्राकृतिक स्रोतको चाहिँ उपयोग गरे बापत त्यसले राजस्व पाउनुपर्छ र त्यसको निश्चित प्रक्रिया पुर्याएर त्यो चाहिँ प्राकृतिक स्रोतको चाहिँ त्यसले उपयोग गर्ने हो। त्यही उपयोग गराउनका लागि हामीले म आएदेखि थाहा पाएसम्म हामीले त्यस्तो दुरुपयोग गरेको थाहा पाएसम्म हामीले चाहिँ त्यो चाहिँ तत्काल त्यसलाई चाहिँ हाम्रो नियन्त्रणमा लिएर अनि त्यसलाई चाहिँ कारबाहीको लागि सम्बन्धित उमा पालिकामा पठाएर सम्बन्धित पालिकाले चाहिँ जरिमाना गरेका थुप्रै ऊ छ, जरिमाना सहित धेरै रकम पनि जम्मा भइसकेको छ, त्यो चाहिँ काम भएको छ। र यो चाहिँ हाम्रो के हो भने हाम्रो चाहिँ यो प्रमुख काम पनि हो, त्यो गरिरहेकै छौँ। जिल्ला समन्वय कार्यालयको जिल्ला समन्वय समितिको चाहिँ उमा चाहिँ भनौँ न नेतृत्वमा हामीहरू त्यहाँ चाहिँ अनुगमन गर्न जाने, हेर्ने, अनि त्यसपछि त्यसको नापजाँच गर्ने, कानुन विपरीत रहेछ भने त्यसको नापजाँच गरेर अनि त्यसपछि त्यो बमोजिमको कारवाही गर्ने काम गरे हामी त्यसमा निरन्तर गर्छौँ। यो एउटा महत्त्वपूर्ण कुरो उठाउनु भयो, त्यो हामी निरन्तर गरिरहेका छौँ, गर्छौँ पनि र यहाँहरूको पनि सहयोग चाहिँ चाहिन्छ, तर सकारात्मक सहयोग।
के छ भने कस्तो सहयोग भने कहिलेकाहीँ यस्तो पनि हुनसक्छ, कसैको हकमा चुप लाएर बसिदिने अनि कसैको हकमा चाहिँ त्यो बायस तरिकाले आयो भने त्यो चाहिँ हाम्रो उद्देश्य सफल नहुन सक्छ। त्यस कारणले यहाँहरू पनि एकदम बायस नभइकन सबैका लागि त्यसरी चाहिँ आउनुभयो भने हामी त लागिरहेकै छौँ। एसपी साहब हामी त कसैको पनि कसै त्यो प्राकृतिक स्रोत चाहिँ बिना चाहिँ कानुन सम्मत नभएर कानुन विपरीत तरिकाले जसले चाहिँ उठाएको छ त्यसलाई हामी तत्काल जहाँदेखि त्यहीँसम्म आएर हामी चाहिँ कारबाहीको प्रक्रियामा गएकै छौँ।
ठिक छ, हामीले यही
त्यही हो, त्यो यहाँहरूले उठाएको एउटा महत्त्वपूर्ण विषय त्यही हो। अर्को अब पत्रकारको विषयमा पत्रकार यहाँहरू पत्रकारिता गर्नुभएको छ, अब जस्तै खबर कलम, अब यो स्मार्ट खबर, अकला आवाज, यो अब तपाईँहरू त पत्रकारिता सूचना दिने सबै चाहिँ सूचनाको स्रोत पनि हो र समाजलाई चाहिँ राम्रो समाज बनाउने एउटा चाहिँ दायित्व पनि बोकेका मान्छे हो तपाईँहरू। त्यस कारणले यसमा चाहिँ तपाईँहरूले जुन भूमिका निभाउनु भएको छ, अहिले पनि अब त्यसमा तपाईँहरूलाई लागेको चाहिँ केही त्यस्तो छ भने हामी कतिपय नकारात्मक उहरूलाई सकारात्मक तरिकाले हामीले चाहिँ अहिले हाम्रो चाहिँ नकारात्मकतिरबाट चाहिँ गइरहेछ, त्यसलाई सकारात्मक तरिकाले हामीले इन्फर्मेसन दियो भने त्यसले केही राम्रो गर्छ कि, ती कुराहरूतिर पनि ख्याल गर्नु होइन। नत्र अब यहाँहरूको चाहिँ के छ भने योगदानलाई कम आँक्न मिल्दैन, किनभने हामी समग्र पत्रकार, समाज, कर्मचारी सबै मिलेर चाहिँ मुलुकलाई राम्रो बनाउने हो। सबैको चाहिँ के हुनु पऱ्यो, सकारात्मक सोच हुनु पऱ्यो, सबैले चाहिँ कानुनको पालना गर्नु पऱ्यो। हामी त यहाँ बसेर के छ भने कानुनको अक्षरशः पालना नगर्ने निकायमा छौँ। हामीलाई यदि कानुनको पालना नगरेर कसैप्रति हामीले उ गऱ्यौँ भने हामीलाई तपाईँहरूले नै प्रश्न उठाउनुहुन्छ, अरूले पनि प्रश्न के अरे क्वेसन गर्छ। त्यस कारणले गर्दाखेरि हामीले कानुनको अक्षरशः पालन गर्ने कुरामा हामी प्रतिबद्ध छौँ, त्यो गर्छौँ र त्यो गर्नका लागि सबैको चाहिँ सहयोग चाहिन्छ। केवल प्रहरी र प्रशासनले एक्लै गर्छु भनेर हुँदैन, पत्रकार जगतको पनि सहयोग, तर सकारात्मक सहयोग चाहिन्छ भन्ने कुरा मेरो हो। अब यहाँहरूलाई अब सबै कुरा जान्नु भएको छ, बुझ्नु भएको छ, धेरै कुरो गरिराख्नु पनि परेन यिनै कुराहरू। र अब यो अब एसपी साहब भर्खरै आइपुग्नु भयो,